नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू अनि केही बोनसहरू लिएर उपस्थित भइसकेको छु र यो न्युजहरू चाहिँ सबै हाम्रो क्षेत्रको न्युजहरू हुनेछ र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 11 मार्च 2025 मंगलबारको दिन। पहिलो खबर चाहिँ विक्रम आदि राई, जो चाहिँ तपाईहरुले गोर्खा सेवा सेनाको एक सदस्य भनेर चिन्नुहुन्छ, उहाँले चाहिँ सिक्किमलाई आइपर्ने खतराहरूमध्ये एउटा यस्तो खतरा पनि छ भन्दै भिडियो जारी गर्नुभएको छ र उहाँले त्यो भिडियोमा के के देखाउनु भएको छ र के के भन्नुभएको छ भन्ने कुरा जान्नको लागि चाहिँ तपाईहरुले पनि यो भिडियो हेर्नुहोस् अनि सुन्नुहोस्।
North Eastern Areas Organisation Act 1971 अन्तर्गत त्रिपुरालाई एउटा पूर्ण राज्य बनाइन्छ। 21 जनवरी 1972 यो पूर्ण राज्य बनियो। योभन्दा अगाडि त्रिपुरा एउटा प्रिन्सली स्टेट थियो जसमा चाहिँ मणिक्य डाइनेस्टीको शासन चल्थ्यो। यो त्रिपुरा राज्य अक्टोबर 1949 भारतको भूमिमा गाभिएको थियो। अब कुरा गरौँ यसको जनसङ्ख्याको। 1951देखिको 2011सम्म यस प्रकार छ। त्रिपुरीहरू 1951मा लगभग 85% थिए अनि बङ्गालीहरू 12% थिए अनि अन्य कम्युनिटीहरू 2%, लगभग 2.5%। 1961मा त्रिपुरीहरू 51% भए अनि बङ्गालीहरू 48%मा बढेर आए अनि अन्य सम्प्रदायहरू 0.8मा। 1971मा जब राज्य बनिने तय थियो 36% मात्रै रह्यो, त्यसपछि घटेर, जुन चाहिँ पहिला सबैभन्दा सुरुमा कति थियो भने 85% थियो पूर्ण जनसङ्ख्याको, होइन। त्यसको बादमा 1971मा 36% रह्यो, बङ्गालीहरू बढेर लगभग 60%मा पुगे अनि अदर कम्युनिटिज 3.3मा पुगे। 81मा त्रिपुरीहरू मात्र 32% रहे, बङ्गाली कम्युनिटी बढेर 55% भए, अन्य 11मा आइपुगे। यसै गरी अर्को सेन्सस अन्तर्गत 1991मा त्रिपुरीहरू त्यहाँका रैथानेहरू 27% मात्रै रहे, बङ्गालीहरू 57% भए बढेर अनि अन्य पनि बढेर 15मा पुगे, जुन चाहिँ 1% पनि थिएन पहिला। 2001मा त्रिपुरीहरू 26मा फेरि घटे, बङ्गालीहरू लगभग त्यहीँ रहे, 60%मा रहे उनीहरूको जनसङ्ख्या, 13 भए अदर कम्युनिटिज। 2011मा बिचरा त्रिपुरीहरू मात्र 25% टोटल पपुलेसनको भए, बङ्गालीहरू 58 भए अनि अन्य बढेर लगभग 15 पुगे। सिक्किम पनि यसरी नै भारतको प्रोटेक्टोरेट स्टेट भएको थियो 1950मा, तर भारतको सेन्सस अनुसार 71देखिको हामी कुरा गरौँ सिक्किमको जनसङ्ख्याको। 1971मा नेपाली भाषी अथवा गोर्खाहरू 74% थिए लगभग, भुटियाहरू 30,000 अर्थात् 14,000 थिए, लेप्चाहरू 20,000 अर्थात् 9.5% थिए, मारवाडीहरू 5,000 2.4% थिए, बिहारीहरू 3,000 थिए 1.4% थिए, मुस्लिम 2,000 थिए जुन चाहिँ 1% थियो पुरा जनसङ्ख्याको, अनि अन्य थिए 0.5 मतलब आधा। त्यही गएर पछि 1981मा नेपाली भाषीहरू 2,13,000 पुगे, जो चाहिँ घटेको थियो वास्तवमा 67.3%, 74बाट सिधै 67% भए। भुटिया दाजुभाइहरू सिधै 14बाट 11मा पुगे, दशमलवमा 11%मा पुगे। लेप्चा दाजुभाइहरू झन् घटेर 9बाट 7 भए, 7%। तर यहाँ अचम्म लाग्दो कुरो, मारवाडी दाजुभाइहरूको जनसङ्ख्या बढेर 3.2 भए, बिहारी दाजुभाइहरूको बढेर 2.5 भए 81को सेन्ससमा, जुन चाहिँ पहिला 1.4 थियो 2.5 भए। मुस्लिमको पनि बढ्यो, 1बाट 1.6 भए, अदर्स पनि बढेर 1% लगभग रहे, 3,000 भए, 1,000बाट 3,000। अब त्यसको बादमा 91को सेन्ससको कुरा गरौँ, यो 81को थियो। नेपाली भाषीहरू 64.8मा पुगे 67बाट। भुटियाहरू लगभग 11बाट 9.9मा पुगे। लेप्चाहरूको पनि घटेर 7.4 पुगे। मारवाडीको बढेर 3.7 पुगे। बिहारीको 3% भयो जनसङ्ख्या, पुरा जनसङ्ख्याको सिक्किमको। मुस्लिमहरूको बढेर 2% पुगे। अन्यको पनि सङ्ख्या बढेर 1.2मा पुग्यो। 2001को सेन्ससको कुरा गरौँ, नेपाली भाषीहरू घटेर 58.9 भए, फेरि घट्ने काम भयो। भुटिया दाजुभाइहरूको पनि घटेर 8.3 भयो, जुन चाहिँ पहिला 9 थियो होइन त पछिल्लोमा। लेप्चा दाजुभाइहरू घटेर 6.5 भए, मारवाडी दाजुभाइहरूको बढेर 3.7 भए, बिहारीको दाजुभाइहरूको बढेर 3.3मा पुगे होइन। अनि मुस्लिम दाजुभाइहरूको 2.2, त्यो पनि बढेकै हो। अदर्सको 1.5। अब 2011को कुरा गरौँ। नेपाली भाषीहरू भए 2011को सेन्ससमा सिक्किममा 61% मात्रै। भुटिया दाजुभाइहरू 8.2मा झरे होइन। लेप्चा दाजुभाइहरू 6.6मा, मारवाडी दाजुभाइहरू 4.1मा, बिहारी दाजुभाइहरू 3.6मा, मुसलमान दाजुभाइहरू 2.5मा अनि अन्य 1.6मा। यो प्रकारको जनगणना रहेको थियो। सोच्नुहोस्, हामी घट्दैछौँ, अन्य दाजुभाइहरू बढ्दैछन्। अनि सिक्किमको फर्टिलिटी रेट तल झरेको झरेकै छ, रेड जोनमा छ होइन। अनि फर्टिलिटी रेट कसको बिग्रेको हो त? हाम्रो नेपाली भाषीहरूको, लेप्चा, भुटिया, अन्यको या अन्य दाजुभाइहरूको फर्टिलिटी रेट त्यस्तो भएको? कुन सम्प्रदाय चाहिँ सामाजिक विकृतिको शिकार हुँदैछ त? जाँड, रक्सी होइन, मादक पदार्थको शिकार हुँदैछ त? कुन सम्प्रदायले आत्महत्या गर्दैछ त सिक्किममा? यो सोच्नुपर्ने विषय छ। जनसङ्ख्या परिवर्तन हुनु भनेको, डेमोग्राफिक चेन्ज अनि सिफ्ट भनेको चाहिँ एथनिक ग्रुपको एउटा ठुलो समस्या हो, भारतमा होस् चाहे त्यो विश्वमा होस्। अब सिक्किमे दाजुभाइले सोच्ने बेला आएको छ, यो समस्या किन आउँदैछ नि, यो समस्यासँग कसरी जुत्ने। दार्जिलिङको त अचम्मै लाग्दो सिफ्ट छ, दार्जिलिङको त रेकर्ड पनि छैन कतिवटा ठाउँमा होइन। दार्जिलिङको त सिलगढीलाई लगाएर 1951देखिको हिसाब गऱ्यौँ भने यति डरलाग्दो चेन्ज आएको छ तराईमा त भन्नै सक्दैन। त्यो त 50% भन्दा धेर डेमोग्राफिक चेन्ज आएको छ तराईमा, बस पहाडमा जिउँदछ। सिक्किमे दाजुभाइ दिदीबहिनी हो, सिक्किम सिक्किमेहरूको त्यो हामी जान्दछौँ, तर कुन सिक्किमेहरूको? हिजो अस्ति सुप्रिम कोर्टले बनाएको सिक्किमेहरूको हो या सिक्किमको राजाको दरबारले सिक्किमे हो भनेर छोडिराखेको सिक्किमेहरूको हो? सिक्किम को रैथाने हो, को रैथाने होइन, कसको स्वामित्व रहनुपर्छ, राजनैतिक होस् चाहे सामाजिक होस्, कसको सिक्किममा राजनीतिक वर्चस्व रहनुपर्छ होइन, कसले सिक्किमेले हुनुको अधिकार पाउनुपर्छ, त्यो हिसाब गर्नुपर्ने समय आएको छ जस्तो लाग्दैछ। अनि यो डेमोग्राफिक सिफ्ट सिक्किमको निम्ति खतराको घन्टी हो। कतै सिक्किममा सिक्किमभित्र सिक्किमै खोज्नुपर्ने दिन त आउँदैन, जसरी त्रिपुरीहरूले त्रिपुराभित्र त्रिपुरील्यान्ड खोज्दैछन् त्यस्तै समय त आउँदैन सिक्किममा पनि। अनि यो जुन प्रकारको डेमोग्राफिक सिफ्ट हुँदैछ, मैले जुन बताएँ, के यो सिफ्टले त्रिपुराकै जस्तो इतिहास बनिने इसारा त गरेको छैन? यो सोच्नुपर्ने समय आएको छ। अनि बौद्धिक जमातले सिक्किमको सोच्नुपर्छ, यसको समाधान के हुन सक्छ। सोच्ने उत्तरदायित्व हजुरहरूलाई छोड्दै बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ आज hill TMC chairman LB Rai अनि अध्यक्ष शान्ता छेत्रीको उपस्थितिमा आरआर ब्लक अनि सुके टिएमसी ब्लक कमिटीलाई अनुमोदन गरिएको छ र धेरै सदस्यहरूले चाहिँ पार्टी छोडेपछि यहाँ रिक्त पदहरू थियो र त्यही रिक्त पदहरूलाई फेरबदल गर्दै अनुमोदन गरिएको छ र यस विषयमा जानकारी दिँदै त्यही क्षेत्रका पद अधिकारीहरूले के भन्नुहुन्छ तपाईहरू पनि सुन्नुहोस्।
तामाङ सुके ब्लक प्रेसिडेन्ट है। अब आज चाहिँ हाम्रो सरहरूले हाम्रो यो रिकमेन्डहरू गरिदिनु भयो होइन। हामी अब आजदेखि उपरान्त चाहिँ अब हामी खट्नेछौँ है, हर जग्गा भिजिटहरू गरेर कतिजनाको के प्रब्लम छ कसो छ हामी सबैको अब कामहरू गर्ने कोसिस गर्नेछौँ। अब हामीलाई सर म्याडमहरूको पनि सपोर्ट चाहियो होइन। त्यही कारणले अब हामी चाहिँ नयाँ नयाँ अब स्टार्ट भर्खर हुँदैछ होइन। अब चाहिँ हामी अगाडि बढ्ने कामहरू गर्नेछौँ। हामी चाहिँ गएर मिटिङ राखेर सब कमिटीहरू मिटिङ बसेर चाहिँ अब हामी जग्गा जग्गा चाहिँ अब जिपी कमिटी 16वटा कमिटीको कमिटी गठन गरेर बुथ कमिटीहरू सबै गठन गरेर चाहिँ हामी कामहरू गर्ने कोसिस गर्दैछौँ।
नमस्ते है। हाम्रा चयन भएकोमा हाम्रा सेक्रेटरी, जेनरल सेक्रेटरी सम्झिला छेत्री हुनुहुन्छ है। र त्यसरी हाम्रो 24 जनाको कमिटी अहिले ब्लक कमिटी फर्म भएको छ। र अब त्यही हो, सरहरूले आज हामीलाई बोलाउनु भएको थियो, तिम्रो त्यो फर्मेसन गरेको र आज रेकमेन्डेसनको लागि फुल एन्ड फाइनल रेकमेन्डेसन दिनुभयो।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ सीपीआरएम कालेबुङको टोलीले चाहिँ जिल्लापालसित भेट गरेर चाहिँ बुझाएको छ 30% लगायत कालिम्पोङका विभिन्न सरोकारका मागहरूलाई लिएर चाहिँ एउटा ज्ञापन पत्र बुझाउनु भएको छ र यसै विषयमा चाहिँ सीपीआरएमका सदस्यहरूले के भन्नुहुन्छ आउनुहोस् एकचोटि तपाईँ हामी सुनौँ।
यसले चाहिँ अब वर्षौँदेखि हाम्रो मान्छेले अब त्यही चियाको बुट्टा स्याहारेर यो दार्जिलिङ चियालाई विश्वविख्यात चिया भनेर अन्त बनाउने है, उहाँहरूको घर घडेरीको सुरक्षा नगरिकन यो यसरी टी गार्डनका जमिनहरू विभिन्न कम्पनीहरूलाई दिने विषयमा हाम्रो विरोध छ। यो चाहिँ वापस लिनुपर्छ बङ्गाल सरकारले भनेर हाम्रो यो दाबी छ। तपाईँको मार्फत यो सरकारलाई पठाइदिनुपर्छ भनेर हामीले यो गर्यौँ एउटा काम। अर्को छ अब अमृत जल परियोजना है। अमृत जल परियोजना 2 वर्षदेखि कालिम्पोङ टाउनको लागि 200 करोड आयो के आयो भन्ने कुरोहरू भइरहेको, तर मान्छेले अहिलेसम्म पानी पाएका छैनन्। यो जुन चाहिँ आर्मीले लगाएको जुन चाहिँ पानीको पाइपलाइन छ, त्यो पाइपलाइन पुरानो भएको कारणले गर्दा आर्मीले नयाँ लाइन जोडेर लग्यो, तर पुरानो जुन चाहिँ पाइप थियो त्यो पुरानो लाइन पनि नबुच्याइकन राखिएको छ। त्यसले गर्दा चाहिँ यसमा व्यापक मात्रामा धाँधली, त्यही पाइपलाइन पानी छँदैछ आखिरी त्यसलाई नै छेड्यो र महँगो महँगो दाममा 40,000 50,000 रुपियाँ पर कनेक्सनको दियोरिकन त्यहाँबाट जुन चाहिँ बेच्ने काम हुँदैछ त्यो रोकिनुपर्छ भनेर हामीले के अरे यहाँ डिएम साहबलाई यो कुराकानी राख्यौँ।
ओके, अब चौथो खबर। आजको चौथो खबर चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सज्यू चाहिँ अम्बियोक चिया बगानमा भ्रमणमा हुनुहुन्थ्यो र यसै भ्रमणको क्रममा चाहिँ उहाँलाई गाउँलेहरूले एकदमै भव्य तरिकाले स्वागत गरेको छ र अजय एडवर्ड्स जिन्दाबादको नाराहरू पनि लगाइएको छ र समस्त पहाडवासी एक हो भन्ने नाराहरू पनि लगाइएको छ। र यो भ्रमणको बेलामा नै धेरै मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको पनि खबर आएको छ र पार्टीको अनुसार चाहिँ आज 103 परिवारले चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि अजय एडवर्ड्सलाई विश्वास गरेर चाहिँ पार्टीमा सामेल हुँदै झन्डा ग्रहण गरेको छ र यो पार्टीमा आउनेहरूको लर्को अझै पनि रोकिएको छैन। चारैतिर धेरै मानिसहरू पार्टीमा जोडिरहेको छ। र अब भने पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि बोनसहरू त अवश्य हुनेछ। आज पनि थर्बु चिया कमानमा पहिलो पत्ती टिप्ने कि नटिप्ने भन्ने विषयमा चाहिँ एकदमै विवादहरू देखियो र श्रमिक श्रमिकमा पनि केही विवादहरू देखियो र कन्फ्युजनहरू पनि देखियो, टिप्ने कि नटिप्ने भन्ने कुराहरू तपाईहरुले यो क्लिप हेर्न सक्नुहुनेछ।
हैन? तर भोलिको दिनमा एलडीले गर्दा हामी युडीले टिप्नु पाइन भन्नु पाउँदैन।
युडीले गर्दा एलडीकोले टिप्नु पाउँदैन, पाइन भन्नु चाहिँ पाउँदैन।
पाउँदैन, पाउँदैन।
यो हामी सबै एकता भएर भनेको छौँ। यो चाहिँ भोलि पर्सि निपर्सि जहिलेसम्म हुन्छ तहिलेसम्म चाहिँ मिलेको हुनुपर्छ। तपाईँहरूले चाहिँ उयो गर्नु पाउनु हुँदैन, एक अर्कालाई दोषाउनु चाहिँ पाउनु हुँदैन।
पाउँदैन।
यति नै हो कुरा चाहिँ।
दुई कमानको दुई तल्लो कमान र माथिल्लो कमान मिलेर चाहिँ भन मिलेर चाहिँ पत्ती टिप्नु पर्यो, सरसल्लाहमा चल्नु पर्यो हामी, हो कि नै?
भोलिको दिनमा हामी त टिप्छौँ फल्नाले पो भनेको, हामी त टिप्छौँ तलकोले पो भनेको चाहिँ भन्नु पाउनु हुँदैन।
माथि
हामीले लडाइँ खेलाएको नि त त्यो।
किनभने अहिले आँखाले देखेको पनि रङ हुन्छ नि।
हामीले के भन्दैछु भन्दाखेरि तपाईँहरू काम गर्नुहुन्छ कि हुँदैन? काम गर्नुहुन्छ भने पनि ठिकै छ, काम गर्नु हुँदैन भने पनि एउटै आवाज, काम गर्छु भने काम गर्छु, काम गर्दिनँ भने काम गर्दिनँ, एउटा आवाज। एलडी युडी तला तला हुनु चाहिँ हुँदैन है।
काम गर्दिन भनेको छैन, काम हामी गर्छौँ, फाल्टो काम हो भने गर्छौँ, पत्ती टिप्ने काम हो भने चाहिँ हामी गर्दिनौँ। काम चाहिँ गर्दिनौँ, हामीले कसैले भनेको छैनौँ। काम चाहिँ गर्छौँ, तर फाल्टो काम हो भने हामी गर्छौँ, पत्ती टिप्नु हो भने चाहिँ टिप्दिनौँ।
20 दिन हामीलाई पल्टो पनि देऊ न।
यो चाहिँ दुवै एलडी युडी दुवै डिभिजनबाट भएको होइन त, क्लियर भएको कुरा।
मिल्नु पर्यो, मिल्नु पर्यो।
त्यही भएर एकअर्कालाई दोषाउनु चाहिँ पाउँदैन।
पाउँदैन, पाउँदैन, पाउँदैन।
यो चाहिँ यहीँ क्लियर भएको छ है। मैले त टिप्थेँ, त्यसले तल्लोकोले तलकोले माथिकोले हामी त टिप्थेँ, तलकोले भन्नु चाहिँ पाउँदैन, यति हो।
फेरि यो झन्झट अब यस्तो चल्दैछ, यस्तो चाहिँ हरेको कुरामा नचल्नु हुँदैन है।
को यहाँ आउनुहोस्, बत्तीमा हात जाने को यहाँ आउनुहोस्, म टिप्छु भन्नुहोस्। बत्ती अस्ति बोनसमा के गरेको छ हामीलाई? बोनसमा थाहा छ कि छैन?
त्यो पोलिटिक्स नखेल्नुहोस् बिचमा, जो जसले गर्नुहुन्छ हात उठाउनुहोस् त लु।
बोनस हात उठाएर जाऊ। यहाँ अस्ति के गरेको छ? बोनसमा
हात उठाउनुहोस् त लु, को कोले टिप्नुहुन्छ?
बोनसमा के गरेको छ अस्ति थाहा छ कि छैन? त्यो 4%को बोनस कहाँ गयो?
कसरी
छैन। यो स्टाफहरूको उचाल्दैछ कि के हो? हुँदैन यो, केही हुँदैन यो। हामी ट्याक्कै काम गर्दिन, गर्दिन भनेपछि गर्दिन, गर्दिन। किन गर्नु काम? होइन, फाल्टो काम हो भने हामी गर्छौँ, नभए हामी गर्दिन। हाम्रो माग चाहिँ छ, हामीलाई पहिलाको 4% झट्टै दिलाओस् र हाम्रो यो आउँदो 25को चाहिँ बोनस चाहिँ 20%ले चाहिँ हामी यसरी मागी नरहनु पाओस् र हामीलाई एग्रिमेन्ट गरेर दियोस् कि हामीलाई यो 2025को बोनस चाहिँ 20%ले पास होस् भनेर।
ओके, यो क्लिप हेरिसकेपछि त्यसपछि चाहिँ यसमा सबै श्रमिकहरू मिलेर चाहिँ 20 दिनको अल्टिमेटम दिएको छ र यो अल्टिमेटमभित्र चाहिँ उहाँहरूले मागहरू पुरा गरिदिनु पर्ने हुन्छ। विशेष गरी दुईटा माग, एउटा चाहिँ 4% बोनस जुन चाहिँ पोहोरको सालको रहेको थियो त्यो, अनि अर्को चाहिँ 20% बोनस अब आउने सालमा पाउँछ भनेर एग्रिमेन्ट। यो दुईटा मागहरू चाहिँ स्पेसल माग रहेको छ श्रमिकहरूको र यो मागहरू पुरा भयो भने चाहिँ उहाँहरूले 25 दिनको समय दिएको छ। यो भित्र यो मागहरू पुरा भयो भने श्रमिकहरूले पत्ती टिप्ने र काममा फर्काउने पनि भन्नुभएको छ। र अब भने बोनसहरूको पालो, चारवटा बोनस छ आजलाई। र यो चारवटा बोनसभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्नुभएको भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब पहिलो बोनस, आज सिलगढीमा हिँड्दै गरेको स्कुल भ्यानमा चाहिँ आगलागी भएको छ र यो आगलागी हुँदा चाहिँ नानीहरू स्कुल भ्यानमै थियो र भ्यानबाट हतार पतार नानीहरूलाई निकालेर चाहिँ अस्पतालतिर दौडाएको छ। र अब दोस्रो बोनसको पालो, जीएनएलएफ कालिम्पोङ टाउन कमिटीका एक कर्मठ सदस्य ठेन्डुप लेप्चाको आकस्मिक निधन भएको छ र उहाँको निधनले जीएनएलएफ पार्टी एकदमै दुखी भएका छन्। साथसाथमा उहाँलाई श्रद्धाञ्जली दिने पनि कार्यक्रम सबै नेताहरूले आफ्नो फेसबुक अथवा आफ्नो सोसल मिडिया प्लेटफर्महरूबाट दिइरहेको पाएका छौँ र उहाँलाई हामी पनि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ र उहाँको परिवारलाई यस्तो दुःखद घडीमा सहने शक्ति प्रदान गरौँ भन्न पनि चाहन्छौँ। र अब अर्को बोनस, थर्ड नम्बरको बोनस, गोर्खा सेवा सेनाद्वारा राष्ट्रपति द्रौपदी मुर्मू समक्ष भेटघाटको सम्झना पत्र पठाइयो। अब यो भेटघाटको सम्झना पत्र किन पठाइयो भन्दाखेरि चाहिँ पहिला पनि उहाँहरूले एउटा ज्ञापन पत्र पठाउनु भएको थियो, केही कुराहरू डिस्कस गर्नका लागि र त्यही कुरालाई चाहिँ सम्झना गरेको, राष्ट्रपतिलाई सम्झाउँदै फेरि एउटा पत्रचार गरेको छ। र यो पत्रचारमा भेटघाटको कुरा किन गरेको भन्दाखेरि चाहिँ भेटघाट गरेपछि चाहिँ दार्जिलिङ क्षेत्रका जनताको संवैधानिक अधिकार र धारा 371 एफ को कार्यान्वयनबारे प्रत्यक्ष छलफल गर्नका लागि चाहिँ यो भेटघाट एकदमै जरुरी छ भनेर पनि उहाँहरूले भन्नुभएको छ। र गोर्खा सेवा सेनाको यो कदम तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब भने आजको अन्तिम बोनस चाहिँ एउटा गोर्खे छोरी जसले चाहिँ हाम्रो पहाडी क्षेत्रको नाम राखेको छ, हामीलाई गर्व तुल्याएको छ र उहाँ चाहिँ हुनुहुन्छ स्मृति कटुवाल। र उहाँले चाहिँ सेन्ट जोसेफ कलेज दार्जिलिङमा पढ्नुहुन्छ र उहाँले चाहिँ नर्थ इस्ट इन्डिया सुपर मोडलमा भाग लिएर चाहिँ त्यसको विजेता बन्न सफल हुनुभएको छ। र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि आगामी दिनहरूको लागि अल the best भन्न चाहन्छौँ। र यो कार्यक्रम चाहिँ खास गरेर 9 मार्चमा चाहिँ गान्तोकमा भएको थियो र यसमा चाहिँ उहाँले 26 जना अरू प्रतियोगीहरूलाई पछि पार्दै आफूले विजय हासिल गर्न सफल बनेकी हुन्। र यसले गर्दाखेरि सेन्ट जोसेफ कलेज मात्र नभएर सम्पूर्ण पहाडवासी नै उहाँको यो कार्यलाई लिएर खुसी भएको छ, साथै गर्व गरेको छ। र यस्तो कार्यहरूले चाहिँ अरू आउने साना साना भाइ बहिनीहरूलाई पनि प्रेरणा मिल्ने देखिएको छ। र योहरू चाहिँ थियो आजको खबरहरू र साथै बोनस खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने कमेन्टमा अवश्य लेखिदिनुहोस्। र यति भन्दै आजलाई छुट्टिन चाहन्छु। भोलि फेरि टप 5 न्युजहरू त आउने नै छ। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।